तीनटा ठुला आजसम्म भनेका पार्टीहरू यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीर विक्रम शाह र रविन्द्र वीर विक्रम शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। भिक्टोरिया क्रस लिएपछि मैले ठुलो इज्जत लिएँ भनेर बसिरहेको छ। त्यो भिक्टोरिया क्रस त्यो दासताको प्रतीक हो कि हाम्रो स्वाभिमान र हाम्रो लडाइँ, हाम्रो खुकुरीको प्रतीक हो? पहिलो विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनीलाई अथवा गोर्खा भर्ती केन्द्रको नाममा हामीले 2 लाख, दोस्रो विश्वयुद्धमा 2.5 लाख, अहिले पनि भारतमा झन्डै झन्डै 30,000 र 7-8 हजार अहिले पनि ब्रिटिसमा। अब भन्नुहोस्, 1815 देखि साम्राज्यवादको गुलामी गर्न हाम्रा युवाहरूलाई हामीले पठाएका छौँ अनि हामी कहाँ असंलग्न छौँ? साम्राज्यवादको गुलामी भएर हामी चलिरहेका छौँ। एक दोस्रो कुरा, 1816 को सुगौली सन्धिपछि अर्को एउटा यहाँ अघि यहाँ छुट्यो कि 1950 को सन्धि। 1950 को सन्धिलाई नभनिकन, त्यसको बारेमा चर्चा नगरिकन हामी नेपालको चाहिँ स्वाधीनताको कालापानीको कुरा गरेर हुन्छ र? हुँदैन। जुन सम्झौता 1950मा भयो, त्यो सम्झौतापछि त नेपाल औपचारिक रूपमा अर्ध औपनिवेशिक भयो। गोर्खा भर्ती केन्द्रबाट नै आन्दोलन सुरु भइसकेको थियो, होइन? लखनऊको विद्रोहलाई, कारतुस विद्रोहलाई दबाउनलाई जङ्गबहादुर आफै 8,000 सेना लिएर गएको थियो। सबैभन्दा बढी जुङ्गा उठाएर नेपालको देशभक्त भनेको जङ्गबहादुर इस्ट इन्डिया कम्पनीलाई रिजाउनको निम्ति आफै 8,000 सेना लिएर गएको थियो। अब कहाँ छ यो स्वाधीनताको? यो छैन। र 1950 पछि त नेपालको क्याबिनेटमा भारतको राजदूत आएर बस्थे। नेपालको क्याबिनेटमा, मन्त्री परिषदमा भारतको राजदूत आएर बस्थे। त्यसकारण हामी कहिल्यै पनि असंलग्न थिएनौँ, हामी पञ्चशीलताको आधारमा चलेका थिएनौँ। नेपाल अर्ध औपनिवेशिक थियो, यो गुलामी परराष्ट्र नीतिमा थियो र अहिले पनि छ। अब यो के हो, तथ्यहरू होइन भन्नु पर्यो, मुख्य कुरा यो। अब रह्यो कुरा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा कसले गर्छ त? राणाहरूलाई हेरौँ, मैले राणाहरूको कथा भनिहालेँ। 1815 देखि जङ्गबहादुरको जुङ्गादेखि चन्द्र शमशेरको चसम्म यो सबै गुलामी गर्न गएको छ। अब जहाँसम्म आज हामी जे कुरामा चर्चा गरिरहेछौँ, कालापानीको बारेमा चर्चा गर्दाखेरि यहाँ सबैभन्दा राणाहरू पनि नेपालको सन्दर्भमा देशभक्त होइनन्, थिएनन्। दरबार या जसलाई राजा भनिन्छ, जम्मा नेपालमा राजा भएको त दुईजना मान्छे मात्रै हुन्, एउटा पृथ्वीनारायण शाह र अर्को महेन्द्र। त्योभन्दा बाहेक त अरू कसले चलायो र नेपाल चलाएन। चलाएको भनेको महेन्द्र हो। महेन्द्रले सबभन्दा बढी चलाएको बेलामा त्यो कालापानीमा 2019 सालमा भारतीय सेना गएर बसेको थियो। कालापानीमा सेना कहिले गएर बसेको? 2019 सालमा। कसको पालामा? सबैभन्दा देशभक्त राष्ट्रवादी भनिने महेन्द्रको पालामा। यही हो नेपालको तथ्य। त्यसो हुँदाखेरि राणाहरू देशभक्त थिएनन्, राजा महाराजाहरू झन् देशभक्त थिएनन्। अब काङ्ग्रेस एमाले र माओवादीको कुरा गरौँ, कोशी त्यसैले गर्यो, गण्डकी त्यसैले गर्यो, अघि आधा आधा पानी भनेको महाकाली त्यही एमाले गर्यो। अहिलेसम्म आउँदाखेरि त बिप्पादेखि एमसिसीसम्म 1815 को सुगौली सन्धिदेखि, के अरे गोर्खा भर्ती केन्द्रदेखि अहिलेको एमसिसीसम्म आउँदाखेरि दरबार, राणा शासन र तीनटा ठुला आजसम्म भनेका पार्टीहरू यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीर विक्रम शाह र रविन्द्र वीर विक्रम शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। भनेपछि नेपालको स्वाधीनताको यात्रा यही हो। निस्किएको नेपालको सत्ता सञ्चालकहरू मूलत नेपालको देशभक्तिपूर्ण आन्दोलनमा थिएनन् भन्न सकिन्छ। एउटा विषय यो भयो। अब भारतलाई चिनेर कसरी हेर्ने, भारत र चिनलाई कसरी हेर्ने? अब मोदीजी भन्नुहुन्छ दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चिर देंगे रे बाफ्रे। दुध मागिस् भने चाहिँ खीर दिन्छु, कश्मीर मागिस् भने चाहिँ चिर दिन्छु भन्छ उसले अर्को देशको सन्दर्भमा। यो साम्राज्यवाद हो नि त। उसले श्रीलङ्कालाई त्यही गरेको छ, पाकिस्तानलाई त्यही गरेको छ, भुटानलाई त्यही गरेको छ, सिक्किमलाई त्यही गरेको छ, नेपाललाई त्यही गरिरहेको छ। त्यसकारण भारतको बारेमा हामीलाई धेरै भ्रम हुन जरुरी छैन। आज पनि हाम्रो 70 ठाउँमा सीमा छ, अतिक्रमण गरिएको छ। 1950 को सन्धि अहिलेसम्म खारेज गरिएको छैन। हामीले हतियार ल्याउनु पर्यो नेपालले भने भारतको बाटोबाट भारतको अनुमति बिना ल्याउन पाइँदैन। त्यही 1950 को सन्धि, चाहे तपाईँ ट्रेडिङको कुरा गर्नु, चाहे तपाईँ हतियारको कुरा गर्नु। त्यसकारण यो साम्राज्यवाद नै हो भारतको कुरा। र चाइनाको बारेमा पनि धेरै चाप्लुसी नगरौँ, कूटनीति पुगेन यताउति नभनौँ। नेपालको बारेमा चाइनालाई राम्रोसँग थाहा छ। नेपालका जति पनि सत्तामा चलाउने मान्छेहरू छन् चाइनामा गएर उनीहरूसँग डिल गरेका छन्। त्यस्तो सेन्सिटिभ, त्यस्तै संवेदनशील ठाउँमा नेपाललाई जानकारी पनि नदिकन, कान्छो भाइ पनि नसम्झिकन, भारतले त भाइ भन्छ यसो बाहिर बाहिर आउने, त्यो पनि नसम्झिकन यो जुन अहिले बोर्डर खुलाउने र मानसरोवरतिर लिएर जाने काम भयो, योमा भारतको जति छ चाइनाको त्यति नै छ। यही हो कुरा। अब गर्ने के?
दल आयो नि भएन, काङ्ग्रेस आयो नि भएन, एमाले आयो नि भएन, नयाँ भनेको आयो नि भएन, महाराजाहरू आयो नि भएन, नेपालको स्वाधीनताको यात्रा कसरी हुन्छ त? कहाँदेखि चुक्दै आयौँ त? मुख्य प्रश्न चाहिँ यहाँ छ। म चाहिँ नेपाल असंलग्न परराष्ट्र नीतिमा थियो र छ भन्नेमा छैन, र यो पञ्चशीलताको आधारमा चलेको थियो र छ भन्ने पक्षमा छैन। मुख्य हामी त्यहाँदेखि चुक्दै आएका छौँ। हामी कहिले पनि असंलग्न थिएनौँ, परराष्ट्र नीतिमा थिएनौँ र हामी पञ्चशीलताको सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति थिएन भन्ने छ। यो कहाँदेखि सुरु भयो त? यो भन्दा यो 1815 देखि सुरु हुन्छ। 1816मा सुगौली सन्धि भयो। 1815मा हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर नेपालका नौजवान युवाहरूलाई इस्ट इन्डिया कम्पनीसँग लड्न पठायौँ के, दसौँ हजारलाई के, दसौँ हजार युवालाई बेलायती साम्राज्यवादसँगको चाहिँ लडाइँमा लड्न पठाउने कहाँ कहाँ पठायौँ हामीले? अफगानिस्तानमा पठायौँ, होइन, सबैतिर पठायौँ हामीले, म्यानमारमा पठायौँ, फकल्यान्डमा पठायौँ, पेरुमा पठायौँ, सबैतिर पठायौँ हामीले। संसारभरिका मान्छेलाई मार्न हाम्रो खुकुरी लिएर इस्ट इन्डिया कम्पनीहरूको चाहिँ दास बनाउन पठाउने हाम्रो सेनालाई। पहिलो विश्वयुद्धमा 50 लाखको जनसङ्ख्या थियो, हामीले 2 लाख पठाएका रहेछौँ पत्रकार साथीहरू। पहिलो विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनीलाई अथवा गोर्खा भर्ती केन्द्रको नाममा हामीले 2 लाख, दोस्रो विश्वयुद्धमा 2.5 लाख, अहिले पनि भारतमा झन्डै झन्डै 30,000 र 7-8 हजार अहिले पनि ब्रिटिसमा। अब भन्नुहोस्, 1815 देखि साम्राज्यवादको गुलामी गर्न हाम्रा युवाहरूलाई हामीले पठाएका छौँ अनि हामी कहाँ असंलग्न छौँ? सिमानामा नेपाली जनता लडेर हो आजसम्म बचेको। हामीले मधेसलाई धेरै हेला गर्छौँ, तर एउटा तथ्य म तपाईँहरूसँग राखौँ, 1816मा दुईटा सन्धि भएको छ। एउटा सन्धि भएको छ सुगौली सन्धि, त्यो मार्चमा, र अर्को सन्धि भएको छ डिसेम्बरमा। यहाँ डिसेम्बरको सन्धिको चर्चै गरिन्न र मधेसलाई चाहिँ मधेसी जनताले चाहिँ नेपालको स्वाधीनताको बारेमा हाम्रो अर्कै छ बिम्ब। त्यो 1816 को डिसेम्बरको सन्धिमा मधेस, अहिलेको मधेस जहाँ चाहिँ मिथिला र भोजपुरा छ, त्यो कहाँ बस्ने भनेर त्यहाँको जनतालाई निर्णय गर्ने भनेर दिएको थियो र मधेसी जनताले हामी नेपालमा बस्छौँ भनेपछि 1816 को डिसेम्बरमा त्यो मधेस नेपालको सीमाभित्र परेको। अर्थात् नेपालका बोर्डरमा बसेका जनताहरू र नेपाली जनताको देशभक्तिपूर्ण आजसम्म बचे खुचेको भावले मात्रै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा भएको हो। र अब पनि यो हुन्छ भने, अब पनि नेपाल भन्ने देश रहन्छ, यसको स्वाधीनता भन्ने रहन्छ भने नेपाली जनताको हृदय त्यो देशभक्तिपूर्ण भावले मात्रै रहन्छ, अरू कुनै कुराले रहँदैन। फकल्यान्डसम्म गयो नि, मुख्य कुरा दुईटा भन्नु पर्यो। फकल्यान्डमा गएर हामीले कतिजना मेस्सी र मारियाहरूलाई मार्यौँ होला त्यति बेला कि आज त बचेकाहरू मेस्सी भए, डिमारिया भए, कतिजनालाई मार्यौँ होला हामीले हाम्रो गोर्खाली सेनाले। एउटा यो पक्ष छ, अर्को एउटा पक्ष छ, भिक्टोरिया क्रस लिएपछि मैले ठुलो इज्जत लिएँ भनेर बसिरहेको छ। त्यो भिक्टोरिया क्रस त्यो दासताको प्रतीक हो कि हाम्रो स्वाभिमान र हाम्रो लडाइँ, हाम्रो खुकुरीको प्रतीक हो? मलाई लाग्छ हामी एकदम अब्बल दास बन्यौँ भनेर हामीलाई दिएको तकमा हो भिक्टोरिया क्रस। दोस्रो, तेस्रो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली सेना, नेपाली गोर्खाली सेनाहरू जति मरेका छन् नि, उनीहरूको पनि रेकर्ड आएको छ। ठुलो सङ्ख्यामा मरेको भनेको छ, आएको छैन। भनेपछि त्यो त पाकिस्तानमा पनि, त्यो त कारगिलमा पनि, त्यो त तपाईँको फकल्यान्डमा पनि, होइन, त्यो त म्यानमारमा पनि हामी त्यहाँ गएका छौँ, त्यहीँ दफनाइएका छौँ, त्यहीँको जमिनभित्र छौँ। कति गयौँ, कति त्यहाँ हामी हाम्रा वेदनाहरू, हाम्रा आँसुहरू कति त्यहाँ पुरिए, कति हामी हाम्रा मुटुहरू पुरिए, त्यसको कुनै रेकर्ड छैन। यो चाहिँ मैले अघि नै भने, राणा, राजा र दलहरू, 7 सालपछिका दलहरूले नेपालको स्वाधीनतामा गरेको योभन्दा ठुलो अपराध र नेपाली युवाहरूमाथिको हत्या हो। त्यो उहाँ त्यहाँको भन्दा नि नेपालको सरकारले यसको जिम्मा लिनुपर्ने हुन्छ। 1950ले त हामीलाई दिल्लीमै लगिरहेको थियो, अहिले एमसिसी, अब एमसी आउँदैछ होइन, अब त्यसपछि हामी वासिङटन नै हो, अब बेजिङ पनि अलिअलि बोल्न थालेको छ, आउनु थाल्यो हामीलाई। हामीसँग हाम्रो मित्रता भनेको, हाम्रो मित्र शक्ति भनेको होइन, यहाँ त वामपन्थीहरू, म पनि वामपन्थी कम्युनिस्ट पृष्ठभूमिबाट आएको हुँ, अहिले पनि त्यही छु होइन, तर सबभन्दा बढी वामपन्थी कम्युनिस्ट भनेर आएको चिनले पनि हामीलाई चलाउन थाल्यो र उसले हामीलाई पनि खिचडी गर्न थाल्यो।
हस्, धन्यवाद। जागरित रायमाझी सर हुनुहुन्छ। म यही विषयमा प्रकाश पारिदिनु होला र हामी साथीहरूले चाहिँ सरसँग यो विषय बाहेक पनि दोस्रो सेसनमा प्रश्न उत्तर गर्नेछौँ, त्यसको लागि पनि।
नेपालको परराष्ट्र नीति हामी कहाँदेखि चुक्दै आयौँ, कहाँसम्म आइपुगेका छौँ, असंलग्न बनेको छ होइन, कहाँदेखि चुक्दै आयौँ र हाम्रो चुक्ने यात्रा कहाँसम्म गइरहेको छ। दोस्रो, तेस्रो चाहिँ भारत र चीनलाई हामीले कसरी बुझ्ने, तेस्रो कुरा, र चौथो कुरा हामीले के गर्ने, यो चारवटा कुरा जस्तो लाग्छ आज हाम्रो चर्चाको विषय।